दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणपछि बनेको सरकारले बल्ल गति लिन लागेको संकेत मिलेको छ। त त्यो गति उनीहरूले जे प्रतिबद्धता गरेका थिए, जे समझदारी बनाएका थिए, त्यो समझदारी अनुसारको काम किन परिणाममा आएन, यो जबरजस्त ढंगले प्रश्न उठिरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्ने गर्नुभएको छ, त्यसको स्पष्टीकरण दिँदै आउनु भएको छ र निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि केपी ओलीमाथि प्रश्न उठाउँदै आउनुभयो। तर सरकार गजबले अगाडि बढ्दैछ। दर्शकवृन्द, जे होस्, अब सरकारले जे गर्न चाहेको हो त्यो परिणाम देखाउँदैछ। बालेनलाई पत्राचार गरेको छ स्थानीय सामान्य प्रशासन मन्त्रालयले। त्यो पत्राचार के गर्यो त भनेपछि जुन कार्यकारी प्रमुखलाई मेयर बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले भ्रष्टाचारको अभियोगमा कार्यालयबाट निष्कासन गरेको थियो, उनै कार्यकारी प्रमुखलाई उपस्थित गराउनु, काममा लगाउनु, काममा अवरोध नगर्नु भनेर पत्राचार गरेको छ। हिजो मात्र मन्त्रालयबाट काठमाडौँ महानगरपालिकामा त्यो पत्र पुगेको छ। अब मेयर बालेन शाहले भन्दै आएका थिए बारम्बार कि भ्रष्टाचारीलाई काममा लगाऊ भनेर सरकारले भन्छ भने त्यो मेरो कमजोरी हो कि सरकारको कमजोरी हो? भ्रष्टाचारीलाई मैले काममा लगाउनु पर्ने हो? मेयर बालेन शाहको प्रश्न यस्तो थियो। त त्यो प्रश्नको जवाब सरकारले अथवा मन्त्रालयकै तर्फबाट मन्त्रालयको लेटर हेडमा त्यो पत्राचार गरेका छन्। दर्शकवृन्द, म यहाँहरूलाई त्यो मन्त्रालयबाट गरिएको पत्र पढेर सुनाउँछु। पत्रमा लेखिएको छ, तहाँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सरोज प्रसाद गुरागाई, कर्मचारी संख्या नम्बर 172776 ले आफूलाई खटाइएको कार्यालयको कार्यकक्षमा प्रवेश गर्न अवरोध सिर्जना गरी कार्य वातावरण बिथोलिएको तथा मिति 2081 9/8 भन्नाले पुसको 8 गतेदेखि हाजिर गर्न नपाएको अवस्था रहेकोले आवश्यक व्यवस्थापन गरी कार्य वातावरण सहज बनाइदिनु हुन भनी यस मन्त्रालयमा निवेदन पेश गर्नुभएको हुँदा निजलाई तहाँ महानगरपालिकामा हाजिर भई कार्य सम्पादनका लागि आवश्यक सहजीकरण गरिदिनु हुन यस मन्त्रालयमा माननीय मन्त्री स्तरको 2081 11/21 भन्नाले फागुन 21 गतेको निर्णय अनुसार अनुरोध छ भनेर पत्राचार गरिएको छ। दर्शकवृन्द, यो पत्र महानगरपालिकामा गइसकेपछि महानगरपालिकाले नै भ्रष्टाचारको अभियोग लगाएर निष्कासन गरिएका यी कार्यकारी प्रमुखलाई अब काममा लगाउने कि नलगाउने समस्यामा महानगरपालिका परेको छ। अब काममा नलगाओस्, मन्त्रालयको आदेश अटेर गरेको ठहर्ने भयो। काममा लगाओस्, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गरेको ठहर्ने भयो। भ्रष्टाचारीलाई कारवाही गर्ने कि दण्डित गर्ने? मैले सुरुमा भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट प्रतिबद्धता छ यी दुई राजनीतिक दलका नेताहरू बीचमा कि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूबाट कमिसन खाने, त्यो दृष्टान्त देखिएको छ। दर्शकवृन्द, यसैबीच मेयर बालेन एकातिर यो निशानामा परेका छन् भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई अब केही दिनभित्रै हटाउने तयारी पूर्ण रूपमा भइसकेको छ। हिजो यहाँहरूले सुन्नु भएको होला कि ऊर्जा मन्त्री दीपक खड्काले यो देशको विद्युत प्राधिकरणलाई आजको अवस्थामा जे जे नकारात्मक कामहरू भए त्यो सबै कुलमान घिसिङको कारणले भए, जे जे राम्रा कामहरू भए त्यो सबै भारतको कारणले भयो। यो ऊर्जा मन्त्री दीपक खड्काले मजाले निर्धक्कसँग संसदको रोस्ट्रममा उभिएर सभामुखलाई सम्बोधन गर्दै सम्माननीय सभामुख भन्दै कुलमान घिसिङ जस्तो असक्षम, 0 नम्बर प्राप्त कर्मचारी, अटेरी, कानुनलाई नटेर्ने, संविधानलाई नटेर्ने, मन्त्रीलाई नटेर्ने, मन्त्रालयलाई नटेर्ने, यस्तो अटेरी, यस्तो असक्षम, यस्तो अराजक र यस्तो भ्रष्ट लगाउनसम्म उहाँले कुलमान घिसिङलाई आरोप लगाउनु भयो र त्यो आरोपकै कारणबाट ऊर्जा मन्त्री दीपक खड्का दुधले नुहाएको पवित्र मान्छे हुँ म चाहिँ, त्यसकारण यो अपवित्र मान्छे कुलमान घिसिङलाई तपाईहरू संरक्षण नगर्नुहोस्। मान्यज्यूहरू, तपाईहरूको प्रश्न सुने मैले, तपाईहरूको प्रश्न सुन्दा सुन्दा म दिक्क भएँ। एउटा कर्मचारीको विषयमा यति लामो गन्थन गर्नु परेकोमा माफी चाहन्छु। धन्यवाद। ऊर्जा मन्त्री दीपक खड्काको यो अभिव्यक्ति कति उदेक लाग्दो थियो भनेपछि कठै हाम्रो देश कता जाँदैछ। दर्शकवृन्द, यिनै ऊर्जा मन्त्री दीपक खड्का ऊर्जा मन्त्री बन्नुभन्दा पहिले नेपाल स्काउटको जग्गा भाडामा लिए बापतमा 6 करोड रुपियाँ उनले नेपाली स्काउटलाई बुझाउन बक्यौता रहेको र त्यो बुझाउन ताकेता गर्दा पनि नबुझाएको कारणले गर्दा तत्कालीन अवस्थामा सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको थियो। सञ्चालन भइरहेको कारोबारमा तालाबन्दी भएको थियो। प्रमुख जिल्ला अधिकारीले ताला लगाएका थिए। तर यिनै दीपक खड्कालाई नेपाली काङ्ग्रेसभित्रको नेतृत्व पंक्तिको भागबण्डाको कारणले गर्दा बाहिर प्रचारमा ल्याइएको छ। शशाङ्क कोइरालाको कोटाबाट ऊर्जा मन्त्री बनाइए दीपक खड्का। त यी दीपक खड्का आफैमा कलङ्कित पात्र हुन्, तर यिनले ऊर्जा मन्त्रीको हैसियतबाट कार्यकारी प्रमुख कुलमान घिसिङलाई अनगिन्ती आरोपहरू लगाएर उनले अब पदीय जिम्मेवारीबाट हटाउने अधिकार पनि प्राप्त गरिसकेका छन्। तयारी मात्रै होइन दर्शकवृन्द, मन्त्री परिषदको बैठक बस्यो कुलमान घिसिङलाई कारबाही गर्ने कि नगर्ने भन्ने सम्बन्धमा। मन्त्री दीपक खड्काले प्रस्ताव पेश गरे कुलमान घिसिङलाई कारबाही गर्ने भनेर, अनि मन्त्री परिषदले कारबाही गर्ने भनेर निर्णय गर्यो र त्यो कारबाही गर्ने, स्पष्टीकरण माग्ने, जे जे गर्ने हो ऊर्जा मन्त्रीलाई अधिकार प्रत्यायोजन गरेको छ। अब त्यही अधिकार प्राप्त गरेपछि ऊर्जा मन्त्री दीपक खड्काले संसदको रोस्ट्रममा पुगेर शानका साथ बोल्नुभयो उहाँले कि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ असक्षम, अराजक, अटेरी, भ्रष्ट सबै कलङ्कबाट विभूषित व्यक्ति हुन् भनेर भन्न भ्याउनुभयो। यसकारण अब स्पष्ट छ कुलमान घिसिङ केही दिनका पाहुना मात्र हुन् नेपाल विद्युत प्राधिकरणमा। बालेन शाहलाई असक्षम बनाउन के के तिकडमबाजी गरिँदैछ मैले चर्चा गरिसकेँ। भ्रष्ट कर्मचारीलाई महानगरपालिकाले कारबाही गर्न नपाउने भएको छ। भ्रष्ट भए पनि काममा लगाऊ, किनभने त्यो कर्मचारी सरकारले पठाएको हो। र बालेन शाहले बालाजुको नक्सा प्रकरणमा किटानी नै गरेका छन्। काठमाडौँ महानगरपालिकाको तर्फबाट छानबिन गरेर, अनुसन्धान गरेर ती कार्यकारी प्रमुख भ्रष्ट भन्ने निष्कर्षका साथ उनलाई कामबाट हटाइएको थियो। नयाँ कर्मचारी पठाऊ भनेर काठमाडौँ महानगरपालिकाले अनुरोध बारम्बार गर्दै आएको थियो, तर सामान्य प्रशासन मन्त्रीले पुरानै कर्मचारीलाई दोहोर्याएर पठाइदिएपछि अब बालेन शाह पनि समस्यामा परिरहेका छन्। अब के गर्ने? दर्शकवृन्द, यी दुईटा दृष्टान्त त भए, कुलमान हट्ने नै भए, बालेनलाई अवरोध गर्न मजाले प्रधानमन्त्री केपी शर्मा ओलीले अब योजनाबद्ध ढङ्गले बालेनलाई धराशायी बनाउँछु, बालेनलाई काम गर्न दिन्न, बालेनलाई सिद्ध्याइदिन्छु भन्ने योजनाका साथ लाग्नु भएको छ। उहाँले यसमा पनि सफलता हासिल गर्दै जानुभएको छ, किनभने यी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको भएको सहमति नै यही हो। सामाजिक सञ्जालमा जो जो पात्रहरू लोकप्रिय छन् यी पात्रहरूलाई असक्षम बनाउने, असक्षम घोषित गर्ने, भ्रष्ट घोषित गर्ने, अराजक घोषित गर्ने र विभिन्न खालका आरोपहरू लगाएर यिनी जिम्मेवारीबाट वञ्चित गराइदिने यिनीहरूलाई। यो सफल भयो। योभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। आज पनि यसै प्रसङ्गमा थोरै चर्चा त गर्नै पर्यो। फेरि सामाजिक सञ्जालमा मलाई मेरो व्यक्तिगत फेसबुकको म्यासेन्जरमा, वाट्सएपमा र भाइबरमा सयौंजनाले प्रश्न सोधिराख्नु भएको हुन्छ, मोबाइलमा पनि कल गरेरै पनि सोधिराख्नु भएको हुन्छ कि आजभोलि रवि लामिछाने के गर्दै हुनुहुन्छ भन्ने प्रश्न हुन्छ। सबैको प्रश्न जिज्ञासा छ। यो मैले भन्ने गर्छु, रवि लामिछानेले 7वटा अदालतको मुद्दा खेप्दै हुनुहुन्छ, अर्को पर्सा जिल्ला अदालतमा कहिले मुद्दा लाग्ला भनेर पर्खिरहनु भएको छ। त्यो मुद्दा दर्ता भइसकेपछि, त्यसको बहस पैरवी गरिसकेपछि, बयान गरिसकेपछि र पर्सा जिल्ला अदालतको आदेश पनि सुनिसकेपछि त्यसपछि के गर्नुपर्ने हो रवि लामिछानेले त्यसपछि गर्नुहुन्छ। मैले जवाफ यही दिएको छु। मलाई जानकारी प्राप्त भएअनुसार रवि लामिछानेले 4वटा जिल्ला अदालतमा तारिख धाइरहनु भएको छ, 3वटा उच्च अदालतमा तारिख धाइरहनु भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू सबैलाई जानकारी छ, रवि लामिछानेले कास्की जिल्ला अदालतमा तारिख धाउनु भएको छ, 65 लाख रुपियाँ धरौटीमा त्यहाँबाट तारिखमा छुट्नु भएको छ। त्यसकारण उहाँले त्यहाँ तारिख धाउनै पर्छ। काठमाडौँ जिल्ला अदालतमा तारिख धाउनु भएको छ, काठमाडौँ जिल्ला अदालतले पनि उहाँलाई 60 लाखमा धरौटीमा छोडेको छ, त्यहाँ पनि तारिख धाउनुपर्छ। त्यसपछि रूपन्देही जिल्ला अदालतमा 1 करोड धरौटीमा रूपन्देही जिल्ला अदालतले उहाँलाई तारिखमा छोडेको छ, त्यहाँ पनि उहाँले तारिख धाउनुपर्छ। र अर्को चितवन जिल्ला अदालतमा पनि रवि लामिछानेलाई 54 लाख धरौटीमा तारिखमा छोडिएको छ, त्यहाँ पनि उहाँले तारिख धाउनुपर्छ। त यी चारवटा जिल्ला अदालतहरूबाट धरौटीमा छोडिएकोमा उच्च अदालत पाटनमा सरकारी वकिलले रवि लामिछानेलाई धरौटी तारिखमा छोडेको चित्त बुझेन, यो बेरितको आदेश भयो। रवि लामिछानेलाई जेलमै राखेर मुद्दाको पूर्वपक्ष गराइयोस् भनेर माग गरेका छन् सरकारी वकिलले। यहाँहरूलाई मैले पहिले पनि जानकारी गराएको छु, काठमाडौँ जिल्ला अदालतमा मुद्दाको बहस चल्दै गर्दा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयबाट 11 जना सरकारी वकिलहरू खिरलिप्प कार्यालय नै खाली गरेर बहसमा उत्रिएका थिए। त बहस थियो उनीहरूको रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरी पाऊँ। त्यो सरकारी वकिलहरूको आदेशलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीशबाट स्वीकार गरिएन र 60 लाख रुपियाँ धरौटीमा छोडिएको थियो। त्यसमा चित्त बुझेन सरकारी वकिललाई र पाटन उच्च अदालतमा पनि उजुरी पर्यो, पुनरावेदन पर्यो र रवि लामिछाने उच्च अदालत पाटनमा पनि तारिख धाउनु पर्ने अवस्थामा पुग्नुभयो। त्यसै गरी कास्की जिल्ला अदालतले पनि जो 65 लाखको धरौटीको आदेश गरेको थियो, त्यो धरौटीको आदेश बेरितको भयो। रवि लामिछानेले सहकारी ठगी गरेको छ, सङ्गठित अपराध गरेको छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध गरेको छ, त्यसकारण उसलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गरिनुपर्नेमा धरौटी माग गरियो, यो बेरितको आदेश बदर गरी पाऊँ भनेर पोखरा उच्च अदालतमा कास्की जिल्लाका सरकारी वकिलहरू पुगे। त्यो पुगेपछि रवि लामिछानेले पनि पोखरा उच्च अदालतमा आफ्नो तर्फबाट मेरो विरुद्ध कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटी माग गरेर धरौटी तारिखमा छोडेको आदेश बेरितको भयो, मलाई यतिका धरौटी माग्नुपर्ने कुनै आवश्यकता होइन, साधारण तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पाऊँ भनेर रवि लामिछानेको तर्फबाट पनि पोखरा उच्च अदालतमा पुनरावेदन परेको छ। दर्शकवृन्द, मैले पहिले चर्चा गरेको छु कि कास्की जिल्ला अदालतमा रवि लामिछानेले सहकारी ठगी गरेको भनेर 1 करोडको कर्जा लिएको भनेर जो प्रमाण पेश गरिएको थियो सरकारी वकिलबाट अथवा प्रहरीबाट, जुन प्रमाणको आधारमा रवि लामिछानेलाई पक्राउ गरिएको थियो, जुन प्रमाणको आधारमा रवि लामिछानेलाई बयान गराइएको थियो, त्यो बयान गर्ने क्रममा रवि लामिछानेले यो कागजमा भएको दस्तखत मेरो होइन, मैले कर्जा लिएको छैन भनेर बोलेपछि त्यो कागजको दस्तखत नेपाल प्रहरीको फोरेन्सिक ल्याब टेस्ट गर्न पठाइयो नेपाल प्रहरीमा। त्यो ल्याब टेस्टबाट रवि लामिछानेको दस्तखत नभएको भनेर प्रमाणित गरेर पठाइसकेपछि कास्की जिल्ला अदालतमा चलाइएको मुद्दा भुत्ते भयो कि भएन, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ, क्लियर छ कुरो। कास्की जिल्ला अदालतमा रवि लामिछानेले सहकारीको ठगी गरेको भनेर 1 करोडको जो कागज देखाइएको थियो त्यो कागजमै गरेको दस्तखत जब रवि लामिछानेको होइन भन्ने कुरा फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भइसकेको छ भने रवि लामिछानेको विरुद्धमा मुद्दा किन लगाइयो? पहिलो प्रश्न यही छ। र यही कागजको आधारमा कास्की जिल्ला अदालतमा मुद्दा लगाइयो र कास्कीको प्रहरीले सभामुख अथवा संसदको सचिवालयलाई पत्र लेख्यो। यही कागजको आधारमा रवि लामिछानेको विरुद्धमा सम्पत्ति शुद्धिकरण मुद्दा अदालतमा दर्ता गरिएको जानकारीका लागि अनुरोध छ भनेर पत्र लेखेपछि सभामुख देवराज घिमिरेजीले रवि लामिछानेको सांसद पद चट निलम्बनमा राखिदिनु भयो। माघ 18 गतेदेखि संसदको बैठक सुरु भयो, यो हिउँदे अधिवेशनको बैठक। रवि लामिछानेले एका बिहानै 18 गतेको दिन सभामुखलाई भेटेर मेरो सांसद पद निलम्बन फुकुवा गरियोस्, म तारिखमा छु, धरौटी तारिखमा छुटेको कारणले गर्दा मलाई संसदमा बैठकमा उपस्थित हुने वातावरण बनाइयोस् भनेर निवेदन गरे हुन्। त्यो निवेदन अहिलेसम्म अनिर्णयको बन्दी भएर बसिरहेको छ। त्यसमा निर्णय गर्न सभामुखलाई केले छेकेको छ, यो सर्वाधिक अनौठो विषय बनेको छ। त मैले बारम्बार चर्चा गरिरहेको छु दर्शकवृन्द, यस्तै प्रकृतिको भ्रष्टाचारको मुद्दा ठहर भएको छ नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको हकमा। भ्रष्टाचारको मुद्दा ठहर भएको छ, तर सर्वोच्च अदालतले आदेश के गर्यो भनेपछि भ्रष्टाचारको मुद्दा ठहर भएको भए पनि टेकबहादुर गुरुङलाई जनताले मतदान गरेर प्रतिनिधि सभामा निर्वाचित गरेर पठाएका हुन्। जनताले सार्वभौम अधिकार प्रयोग गरेर निर्वाचित गरेको प्रतिनिधिलाई संसदको सचिवालयले निलम्बन गर्न मिल्दैन, यो गैरकानुनी ठहर छ भनेर सर्वोच्च अदालतले निर्णय गरेको छ। जो निर्णय नजिर हो, त्यो नजिर रवि लामिछानेको हकमा किन लागू भइरहेको छैन, किन आकर्षित हुन सकेन? यो प्रश्न मैले अरू कसैलाई होइन, स्वविवेक प्रयोग गर्ने अधिकार सम्पन्न व्यक्तित्व, शक्ति पृथकीकरणको सिद्धान्तले तीनवटा राज्यका संयन्त्रहरूमध्येमा एउटा स्वतन्त्र निकाय हो व्यवस्थापिका। त्यो व्यवस्थापिकाको प्रमुख हो सभामुख। सभामुखले स्वतन्त्र विवेक प्रयोग गर्न सक्नुपर्ने हो, तर त्यो स्वतन्त्र विवेक प्रयोग गर्ने बेलामा कानुनी प्रक्रियालाई ध्यान दिनुपर्छ। किनभने मैले भनिरहेको छु, संसदमा चलिरहेको कारबाहीलाई अदालतले हस्तक्षेप गर्न मिल्दैन, अदालतमा चलिरहेको कारबाहीलाई व्यवस्थापिकाले हस्तक्षेप गर्न मिल्दैन। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एक अर्कामा स्वतन्त्र छन्, यी एकले अर्कालाई हस्तक्षेप गर्न पाइँदैन भन्ने एउटा सिद्धान्त बनेको छ। त्यो सिद्धान्त भनेकै शक्ति पृथकीकरणको सिद्धान्त हो। त्यस आधारमा पनि शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध चलाइएको मुद्दा जति पनि छन् ती मुद्दाहरूमा सामान्य विवेक प्रयोग गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। संसदमा छानबिन विशेष समिति बन्यो, त्यो समितिले प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदनले प्रष्ट रूपमा भनेको छ रवि लामिछानेबाट सहकारीको ठगी भएको छैन, प्रष्ट छ। कुनै जिल्लामा सहकारीको ठगीको प्रत्यक्ष प्रमाण पेश हुन सकेको छैन। रवि लामिछानेको अपराध भने पनि, जे भने पनि, असावधानी भने पनि गोर्खा मिडिया प्रणालीमा गएको रकम खर्च गर्ने काममा उनले गरे। असावधानी गरे कि अपराध गरे, के गरे? यदि त्यहाँ गरेका छन् भने कम्पनी ऐन आकर्षित हुने हो। शक्ति पृथकीकरणको सिद्धान्तले एउटा स्वतन्त्र निकायको प्रमुखको हैसियतले सांसदको जनताबाट निर्वाचित भएर प्रतिनिधि सभामा आएको जनप्रतिनिधिको अधिकारको रक्षा सभामुखले गर्ने कि नगर्ने? त्यो सांसदको कानुनी अधिकार, मानव अधिकार, जे जे अधिकार हुन्छ त्यो अधिकारको रक्षा गर्ने प्रतिनिधि सभाको अभिभावकको भूमिकाले सभामुखलाई जिम्मेवारी प्रदान गर्छ कि गर्दैन? किन अनिर्णयको बन्दी बनिराख्नु भएको छ? मैले यो बारम्बार प्रश्न गरिरहेको छु। त्यसकारण दर्शकवृन्द, सरकार निरङ्कुशताको बाटोमा अगाडि बढ्दैछ भन्ने कुराका दृष्टान्तहरू मैले दिएँ। देखियो बालेन विरुद्ध भइरहेका क्रियाकलाप, कुलमान घिसिङका विरुद्धमा भइरहेका क्रियाकलाप, रवि लामिछानेका विरुद्धमा भइरहेका क्रियाकलाप र अब पछिल्लो चरणमा आएर मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र र राजावादी राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा संसदमा प्रतिनिधित्व नगर्ने राजनीतिक शक्ति अथवा सामाजिक अभियन्ताको रूपमा चर्चामा आइरहेका दुर्गा प्रसाई लगायतका व्यक्तिहरूका विरुद्धमा पनि सरकार निर्मम ढङ्गले प्रस्तुत हुन खोजिरहेको छ। यही हो नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको अब मुख्य लक्ष्य कता हो, उनीहरूको गन्तव्य कता हो, स्पष्ट रूपमा देखिँदैछ। तर यस्तो गन्तव्य टिकाउ हुने गन्तव्य होइन। जनताको चाहना के छ, देशको आवश्यकता के हो, सरकारले बुझ्नुपर्ने यति मात्र हो। यसतर्फ सरकारले सचेततापूर्वक सोचोस्, बुद्धिको बिर्को खोलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।